द भ्वाइस अफ नेपालका बिजेता किरण गजमेरको अब आउने गीत साङ्गीतिक यात्रा कस्तो होला भन्ने धेरैलाई चासोको विषय बन्न सक्छ। कुनै रियालिटी सोबाट विजेता बनिसकेपछि प्राय धेरै कलाकारको लक्ष्य भनेकै जुन प्रतियोगिताबाट सफल भएर आए अबको आउने यात्रा त्यसैमा राम्रो होस् भन्ने सबैलाई लाग्ने कुरा हो। उता दर्शक श्रोताहरू समेत किरणको भोइसबाट विजेता भएसँगै पहिलो गीत कस्तो र कसले गर्ला भनेर प्रतीक्षा समेत हुन सक्ने विषय हो। किरण गजमेरले भोइसबाट विजेता भएसँगै पहिलो गीत धेरैले लामो समयदेखि मन पराएका गीतकार तथा सङ्गीतकार अर्जुन पोखरेलसँग पहिलो पटक गीत रेकर्ड गराएका छन्। किरणले फेसबुकमा पेजमा फोटो पोस्ट गर्दै भनेका छन्, यो सबै माया भनेको सबै दर्शक श्रोताहरूले दिएको र अहिले अग्रज व्यक्ति अर्जुन पोखरेलसँगको सहकार्यमा काम गर्न पाउँदा निकै खुसी लागेको समेत बताएका छन्। किरणको उक्त गीतको पर्खाइमा धेरै दर्शक स्रोत रहेको समेत पाउन सकिन्छ। किरणको फेसबुकमा पेजमा पोस्ट भएको कुरा जस्ताको तस्तै हेर्नुहोस्। नमस्ते सम्पूर्ण हजुरहरूकै माया अनि आशीर्वादको कारण द भ्वाइस अफ नेपालको उपाधि मेरो भागमा सुम्पिदिनुमा भएपछि ठुलो जिम्मेवारी वहन गरेको महसुस गरेको छु र नेपाली साङ्गीतिक क्षेत्रमा अझै धेरै मेहनत र अनुशासित भएर नेपाली सङ्गीतको क्षेत्रमा योगदान पुर्याउन निरन्तर लागिपर्ने बाचा गर्दछु। द भ्वाइस अफ नेपालको यात्रापछि अबको ठुलो साङ्गीतिक यात्रामा मेरो पहिलो सहकार्य नै पहिलो साङ्गीतिक क्षेत्र चलचित्र सङ्गीत सर्वाधिक रुचाइएको अति नै चर्चित अनि लोकप्रिय आदरणीय अर्जुन पोखरेल सरसँग भएको छ। सरको आशीर्वाद स्वरूप यो आशा लाग्दो गीत पाएकोमा आफूलाई भाग्यमानी ठानेको छु। यो गीतले मेरो साङ्गीतिक भविष्यमा ठुलो टेवा पुग्छ भन्ने आशा गरेको छु। यो सुनौलो अवसर दिनुभएकोमा आदरणीय दाजु अर्जुनलाई हृदयदेखि नै सम्मान भनेर लेखेका छन् र चाँडै नै हाम्रो यो गीत लिएर तपाईँहरूमाझ आउनेछौँ, हजुरहरूले प्रतीक्षा गर्नुहोस् है भन्दै आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, हजुरहरू किरणको प्रतीक्षा गीतमा को कुन प्रतीक्षामा हुनुहुन्छ तल कमेन्टमा गएर लेख्न नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।